नमस्ते सिक्किम सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा। म आजको लाइभ सेसन यस सामाजिक सञ्जाल मार्फत लिएर उपस्थित भएको छु। मैले अग्रिम हजुरहरूलाई सूचना गरेको थिएँ र आजको 3 बजी म उपस्थिति हुन्छु भन्ने विषय लिएर अग्रिम हजुरहरू माझमा मैले निवेदन पस्किएको थिएँ। र दर्शकवृन्द, सबैजना यस मेरो लाइभ उसमा जोडिने म निवेदन गरेँ। तपाईँहरू सबैजना जोडिँदै जानुहोला। म आफ्नो कुरा विषयवस्तुलाई म यहाँ राख्दै जानेछु। सम्पूर्ण सिक्किमे नागरिकहरूमा मैले आज लगभग 5-6 दिन भयो है, मैले यो बिचमा अस्तिको बृहस्पतिबार, अस्तिको बिहिबारको दिनदेखि यता मैले लाइभ गरेको थिइनँ। यो 6 दिन, आजसँग 7 दिन भयो है। र यो बिचमा चाहिँ जति पनि मैले भिडियो सेयर गरेँ तपाईँहरू माझमा, त्यो भिडियो चाहिँ मैले अग्रिम हजुरहरूलाई सूचना गरेको थिएँ। सिक्किमका सबैभन्दा सबै कर्मचारीहरूले है, सिक्किमका चाहे त्यो सी ग्रेडको होस्, चाहे डी ग्रेडको होस् है, कुनै पनि ग्रेडमा रहनुहुने ती कर्मचारीहरूद्वारा लिखित लेखेका कुरा, मलाई बताउनु भएका कुराहरूलाई यथावत जस्तो उहाँले लेखेर पठाउनु भएको थियो त्यस्तै मैले यो भिडियो बनाएर मैले सार्वजनिक गरेँ है, तपाईँहरू माझमा प्रस्तुतकरण गरेँ। र एउटा विशेष गरी क्या मलाई के लाग्छ भने हामीले बोलेको चाहिँ सत्ता पक्षमा बस्नुहुने हाम्रा सबै मान्यवरहरूलाई चाहिँ खालि हामीले विरोध गरेको जस्तो हुँदो रहेछ उहाँहरूलाई। मैले कवितामा पनि यस विषयमा बनाएर लेखेको थिएँ, मैले प्रस्तुत गरेको थिएँ, पस्केको थिएँ। हामीले बोलेका, हामीले उठाएका आवाजहरू उहाँहरूलाई चाहिँ विद्रोह हुन्छ अरे, अपराध हुन्छ, अपराध ठान्छन् अरे उनीहरूले। तर वास्तविक यो पोइन्टहरू, यो कुराहरू कसले कहाँबाट आयो, कसले भन्दैछ र उसको जुन भन्ने व्यक्तिकोमा कसले दियो भनेर कमसेकम ती विरोधाभास गर्नुहुने महानुभावहरूले कमसेकम डिस्क्रिप्सन पढिदिनुहोस् है। कुनै पनि भिडियो आउँछ भने भिडियोमाथि नै हामी लेखिदिएका हुन्छौँ, यो कहाँबाट आयो, यो कुराहरू के विषयमा छ है। त्यहाँ नपढिकन अन्धाधुन्धमा है उहाँहरूले कमेन्ट गर्ने गर्नुहुन्छ है। र एउटा यो कुरा भयो। अर्को कुरा, मैले अगावै बयान गर्ने गर्छु, कुनै कुरा भन्नुभन्दा अगाडि अगावै तपाईँहरूलाई म बयान गर्छु र यो भिडियो चाहिँ यस्तोको लागि हो, यो कुरा छ यसमा र यो कुरा चाहिँ फल्ना व्यक्तिहरूले भन्नुभएका हो, उहाँको कर्मचारीले या सिक्किमका जनताले, नागरिकले है, जसले पनि यो कुरा मलाई राखिदिनु भन्नुहुन्छ, म उहाँहरूको पक्षबाट मैले राख्ने कुरा गर्छु। त्यो त अब मेरो गल्ती होइन नि त, सुन्नेले विचार गर्नु पर्यो नि, यो माथिको डिस्क्रिप्सन पढ्नु पर्यो है, के भन्दैछ सुन्नु पर्यो। त्यो टुङ्गो न फेदको टुप्पो र फेद मात्रै सुनेर के अरे रिप्लाई दिनु मिल्दैन होइन। त्यसबाट चाहिँ टुङ्गो न फेदको रिप्लाई दिने, अभद्र भाषाहरूको टिप्पणी गर्ने है। त्यो पनि मैले के याद गरेँ भने त्यस्ता व्यक्तिहरू देखेँ मैले मेरो लाइभ भिडियोतिर कमेन्टहरू गर्ने, जे मुखमा आयो त्यही बोल्नेहरू है। तर उहाँहरूको चाहिँ एउटा दम के रहेन रहेछ भने चाहिँ आफ्नो प्रोफाइल चाहिँ लक गरेर गाली गर्ने क्या। अनि यस्तालाई चाहिँ म मान्छेको भाँडोको रूपमा लिँदिनँ है यस्ता व्यक्तिहरू, र यस्तासँग मेरो कुनै जुवारी खेल्नु पनि छैन। उहाँहरूको दिमागमा त्यति नै छ, त्यही दिन्छन्। मेरो दिमागमा आफ्नो छ, म आफ्नो तरिकाले राख्ने गर्छु, आफ्नो कुरा हो। र जसकोमा जे छ त्यही त दिन्छ नि होइन। त्यो एउटा साधारण भाषामा भन्नुपर्दा उसकोमा शिक्षा, उसकोमा आजसम्म कमाएको, आजसम्म के अरे परिवारबाट के अरे एकत्रित गरेको ज्ञान एउटा गाली गर्न मात्रै जान्दछ भने है, त्यहाँबाट उसले आफ्नो परिचय दिन्छ क्या, म कस्तो हुँ, म कस्तो परिवारबाट बिलोङ गर्छु है। आफूले एउटा कमेन्ट गरेको ती शब्द शैलीबाट बुझिन्छ उसको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भन्ने कुरो त्यहाँबाट स्पष्टता हुन्छ है। एउटा यो कुरा राखेर एकजना अस्तिको दिन बेलुका एकजना अब एजुकेसन विभागबाट भन्छु, उहाँले एउटा पोइन्ट लेखेर पठाउनु भएको रहेछ। यो तपाईँले एकखेप जसरी भिडियो बनाउनुहुन्छ सरर पढेर हो त्यस्तै पढेर सुनाइदिनुहोस् ल भनेर मलाई पोइन्ट लेखेर पठाउनु भएको रहेछ। पेपरमा लेख्नु भएको छ, त्यसलाई फोटो खिचेर है, त्यसलाई फोटो खिचेर उहाँले मलाई पठाउनु भएको रहेछ। म तपाईँलाई देखाउन चाहन्छु है, यहाँ देख्नुहुन्छ हुन्न ए है, यसरी लेखेर पठाउनु भएको छ है। र यसलाई म सरर पढिदिन्छु ल। उहाँले के लेख्नु भएको रहेछ भने अब जागौँ भनेर लेख्नु भएको रहेछ, टपिक रहेछ, शीर्षक। राज्यको आकाश धुम्मिएको छ झुट र लोभको बादलले, राज्यको आकाश धुम्मिएको छ झुट र लोभको बादलले, जनताको सपना चोरिएको छ सत्ताको अँध्यारो जालले, जनताको सपना चोरिएको छ सत्ताको अँध्यारो जालले। मैले भनेको होइन है, यो चाहिँ अब एजुकेसन डिपार्टमा कार्यरत कर्मचारीले लेखेर पठाउनु भएको। अर्को लेख्नुभएछ, तर है सत्ताको अँध्यारो जालले, तर सत्यको दियो निम्दैन, आँधी आए पनि डराउँदैन, जनताको आवाज जनजन, जनताको आवाज जब जब उठ्छ, अन्याय कहिले टिक्दैन, अन्याय कहिले टिक्दैन। उठ राज्यका जनमानस सत्यको बाटो समाऊ, उठ राज्यका जनमानस सत्यको बाटो जगाऊ, बाटो समाऊ, भ्रष्टाचारको अँध्यारो हटाई नवीन प्रकाश ल्याउनलाई, भ्रष्टाचारको अँध्यारो हटाई नवीन प्रकाश लाउनलाई। बडो मजाले लेखेर पठाउनु भएको छ। उहाँ सरको यस कुरालाई मैले तपाईँहरू माझमा सेयर गरेँ, उहाँले लेखेर पठाउनु भएको छ। र यी कुरालाई मैले अहिले यहाँ मेरो लाइभ सेसनमै मैले जोड दिइहालेँ है। र कति एउटा यो विषयमा पनि म अन्तिममा यस लाइभ सेसनको लास्टमा म तपाईँलाई भन्न चाहन्छु, यी कुराहरू छन्। र अर्को कुरा नि तपाईँलाई एउटा अचम्मको कुरा सुनाउँछु है। रुलिङ सरकारभित्रका ठुला ठुला अवधामा बस्नुहुने व्यक्तित्वहरूको एक अर्काको चर्चा परिचर्चाको सानो तुक्का सुनाउँछु तपाईँहरूलाई। लगभग 6 जना जति उहाँहरू बस्नु भएको रहेछ र त्यो 6 जनामा चाहिँ 2 जना व्यक्तित्व मसँग सम्पर्कमा हुनुहुन्थ्यो, मसँग बात हुन्थ्यो, दुःख सुखका है, सत्ता पक्षको कुरा राख्नुहुन्थ्यो, म विपक्षको कुरा राख्थेँ। तर दुई चारवटा प्रश्न मैले पनि उहाँहरूलाई तेर्स्याउँदाखेरि उहाँले त्यहाँबाट यी कुराहरू राख्नुभयो क्या। ती 6 जनाकै भित्रबाट उहाँले मलाई राख्नुभयो। के राख्नुभयो त भन्दाखेरि यो कुरा चाहिँ सिक्किमे नागरिकले बुझ्नुपर्छ, सुन्नु होला है ल। के राख्नुभयो भन्दा एसकेएम सरकार चाहिँ सत्ता पक्ष चाहिँ एउटा सानो एउटा तारले बाँधिएको छ अरे। हेर्नुहोस् है, सत्ता पक्ष अहिलेको रुलिङ सरकार, अहिलेको सरकार कस्तो प्रकारले क्रियाकलाप गर्दैछ, कस्तो काम गर्दैछ, के गर्दैछ, त्यो आफ्नो जग्गामा छ। तर यो सरकारको एउटा जुन एउटा सरकारका कार्यकर्ता, मन्त्री, के अरे एमएलए साहब जति पनि हुनुहुन्छ है, एमएलए साहब यस रुलिङ सत्ताको एउटा भारादारहरू भनौँ न, उहाँहरू चाहिँ आफ्नो तराईमा आफ्नो तरिकामा कसरी काम गर्थ्यो आफ्नो जग्गामा छ। तर यो सरकार चाहिँ एउटा सानो तारले बाँधिएको छ अरे। हेर्नुहोस् है, यो तार कतिखेर छुट्छ कतिखेर चुडिन्छ थाहा छैन भन्ने खालको कुरा गर्नुभयो क्या। अनि बडो मनमा लाग्यो यो त है, सिक्किमे नागरिकले थाहा हुनुपर्छ, थाहा पाउनुपर्छ। र यस्तो छ, सरकारको पक्ष चाहिँ एउटा सानो तारले मात्रै बाँधिएको छ अरे, कुन दिन कतिखेर टुट्छ कतिखेर चुडिन्छ थाहा छैन। त्यसकारणले तपाईँहरू चाहिँ भ्रममा नपर्नु, हामी भ्रममा पर्दैनौँ, तपाईँहरू चाहिँ भ्रममा नपर्नु होला। सिक्किमे नागरिकहरूलाई यो जानकारी। अर्को एउटा रियालिटी कुरा गर्छु तपाईँहरूलाई। यसपालि हाम्रो छिमेकी राष्ट्रको धेरै जुन इलेक्सन भयो, जुन एउटा भोटको जुन प्रकारको यसपालिको जुन एउटा महसुस गरे है हाम्रो छिमेकी राष्ट्रमा, त्यो छिमेकी राष्ट्रको भोट, छिमेकी राष्ट्रको यसपालिको एउटा जुन जनआन्दोलनदेखि लिएर गएर जिएनजीको आन्दोलनदेखि लिएर गएर अहिले प्रधानमन्त्री हुन्जेलसम्मको विषय लिएर चाहिँ सिक्किमे नागरिकमा, सिक्किमे वर्तमान सरकारका भित्र बसेका त्यस्ता कार्यकर्ता कर्मचारीमा बेहतर रूपमा चर्चा परिचर्चा एकदम इन्ट्रेस्ट लिएर लिनुभयो उहाँहरूले। र यसबाट हामीले एउटा कुरा के बुझ्नु भने हाम्रा उहाँले के अरे स्वतन्त्र उम्मेद्वारको रूपमा उहाँले भोट जित्नुभयो, जसलाई उहाँको नाम के अरे महावीर पुनजी है। उहाँले बिना पैसामा, एक पैसा खर्च नगरी उल्टा जनताले सपोर्ट गरेर उहाँले भोट जित्नुभयो। यो एउटा विदित भएको कुरा, सबैले चासो लिएर यसपालिको छिमेकी राष्ट्रको यस के अरे क्यानभासिङदेखि लिएर गएर जीएनजी आन्दोलनदेखि लिएर गएर अहिले भोटिङ काउन्टिङसम्म गएर एकदमै चासो दिएर हेरेको कुरा, जानेको कुरा सिक्किमे सबै लागि परेको कुरामा सबैले मनोरञ्जनले, कतिले आनन्दले, कसैले आफ्नो आफ्नो दृष्टिकोणबाट हेरे, तर आफ्नो फेसो खुस्केको थाहै छैन आफ्नोलाई चाहिँ, आफ्नोमा यहाँ के छ गतिविधि। उहाँको जीएनजीले एउटा आन्दोलन गरेर ती भ्रष्टाचारीहरूलाई खेदी खेदी लखेट्दा यहाँका सिक्किमे नागरिक मरिमरि हाँस्दै हामी ती मनोरञ्जनपट्टि हामी फस्यौँ क्या, पस्यौँ, देख्यौँ, आनन्द लियौँ, तर हाम्रो गतिविधि के छ, कसले याद गर्यो? महावीर पुनजीले एक पैसा खर्च नगरी है उल्टा जनताले पैसा दिएर सपोर्ट गरेर भोटको साथमा व्यक्ति राम्रो छ भने, व्यक्तिको सोच, व्यक्तिको नियत सफा छ भने उसलाई खर्च नचाहिँदो रहेछ। तर हाम्रो हेर्नुहोस् त, हाम्रो उल्टो छ। चाहे व्यक्ति राम्रो होस् चाहे नराम्रो होस्, तपाईँ हामीलाई त के चाहिन्छ भन्नुहोस् त? 4 वर्ष हामीलाई मजाले पेलेको छ, मजाले धोएको छ, मजाले भ्रष्टाचारमा लिप्त सरकार छ। भोटको बेलामा गएर दुई चार पैसा र अलिकति हामीलाई आशावादी देखाइदियो भने हामी मक्ख पर्ने हाम्रो आदत छ। यहाँबाट यो कुरा हामीले बुझ्नुपर्छ है मान्यगणहरू, सिक्किमे नागरिकहरू, अब तपाईँ हामी जाग्नुपर्छ, यो कुरा बुझ्नुपर्छ है। एउटा यो भयो। अर्को कुरा, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो बालेन शाहजी है। बालेन शाहजी प्राय जस्तो नबोलिकन नै उहाँ प्रधानमन्त्री भइसक्नुभयो। कोही बेसी बोलेर छुट्टी भए। त्यस्ता अवस्थाहरू विभिन्न प्रकारका विभिन्न एक एकवटा उसबाट हामीले त्यस्ता दृष्टान्त उदाहरणहरू छिमेकी राष्ट्रले हामीलाई दिएको छ। यसपालि हामीलाई ती नागरिकहरूले पढ्नु चाहिँ, चिन्तन चाहिँ गर्नु र जान्नु, यसमा अलिकति भित्री गहिराइमा गएर हामीले त्यो शिक्षा चाहिँ लिनु बहुत परम आवश्यक छ भन्ने मलाई लाग्छ र तपाईँहरूमाझ मैले कुरा राखेँ। एकजना व्यक्ति हुनुहुन्छ, ती व्यक्तिसँग मेरो गाडीमा आउँदाखेरि अलिकति निकै लामो यात्रा थियो र चर्चा परिचर्चाको क्रममा उहाँले मलाई के भन्नुभयो भने उहाँ सत्ता पक्षको होइनन्, उहाँ कुनै पनि राजनीतिसँग बिलोङ गर्नुहुन्न र उहाँले एकजना विद्वान व्यक्ति हुन् र उहाँले मलाई के भन्नुभयो भने अब सिक्किमको अवस्था, सिक्किमको जुन अवस्था चल्दैछ, सिक्किमको कार्यकर्ता, सिक्किमको नागरिक, सिक्किमे जनगण जनताहरू कस्ता छन् यो सबैले जान्दछ। योगेश सर, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ हामी यो देख्दा देख्दै पनि भ्रष्टाचार भइराखेको छ है, सिक्किममा भ्रष्टाचार बढेको बढै छ, यहाँको के अरे जिडिपी घटेको घटै छ, यहाँका सिक्किमको हरेक सम्पत्ति बेचिएको बेचियै छ, कसैलाई मतलब छैन त यो कुरा, कोही बोल्दैन त यो कुरा, तपाईँहरू चाहिँ किन चासो लिएर बोल्नु भएको लु भन्नु त भन्ने कुरा गर्नुभयो एउटा त्यो। अर्को कुरा चाहिँ कस्तो उहाँको भनाइले के बुझेँ मैले भन्दा चाहिँ सरकार चाहिँ एउटा ठुलो पहाड जस्तो हो, तपाईँ हामीले कुइनोले कोट्याउँदा केही पार लाग्छ कि भन्ने खालको कुरा गर्नुभयो है। र यो विषयमा चाहिँ सिक्किमे नागरिकले बुझ्नुपर्ने हो। म के भन्न चाहन्छु तपाईँहरूलाई भने सरकार पहाड जस्तो होस् या नहोस्, सरकारको नियतबाट त्यो बताइन्छ, त्यो पहाड चट्टानले बनेको हो कि धुलो र माटोले मात्रै बनिएको, त्यो त्यहाँबाट छुट्याउनु पर्छ। र सरकार राज्यको उन्नति, राज्यको प्रगति, राज्यको हरेक कुराको उन्नति, हरेक कुराको जगेडा गरेर आज सम्पूर्ण रूपमा मनबाट नै व्यक्तिहरूले के अरे सरकारलाई सेल्युट गर्छ भने हामीले पनि बाध्य बन्नु पर्थ्यो त्यस्ता सेल्युट गर्नका लागि भने सायद पहाड चट्टानै हुन्थ्यो होला। तर आज यो सरकार चाहिँ, मैले उहाँलाई यसरी नै जवाब, यो सरकार चाहिँ भ्रष्टाचारको चट्टान भयो। भ्रष्टाचारले सिक्किमको हरेक धरोहर बेचिएर, सिक्किमको हरेक पडाउको हरेक माटो बेचिएर ती भेला भएको भ्रष्टाचारले उभिएको एउटा ढाँचा मात्रै भएको छ। यो ढाँचालाई हाम्रो कुहिनुको आवश्यकता छैन। सिक्किमे नागरिकहरूको विचार, सिक्किमे नागरिकहरूले सोच र सिक्किमे नागरिकहरूले चाहे भने त्यो पहाड कुहिनु होइन, चोर अम्लाले भताभुङ्ग बनाउन सक्छ है महोदय भनेर मैले जवाब दिएँ। उहाँले पनि यस सही कुरा गर्नुभयो भनेर हामी छुट्यौँ। र यी कुरा विषयमा तपाईँ हामीले बहुतै चिन्तन मनन गर्नुपर्ने हुन्छ है। आज यो भयो। अर्को कुरा हिजो अस्ति चर्चा परिचर्चा भइरहेको थियो, मेरोमा पनि यस विषयमा मसँग एक दुईजना एक दुई जग्गा तर्क वितर्क भए। अलिकति सोसियल भिजिटको क्रममा हामी धेरै जग्गा घुम्यौँ यसपालि है। त्यो विषयमा हामीसँग भेटघाट हुँदा यस विषयमा चर्चा भयो। र यो वर्तमान सरकारको है अब जति पनि गतिविधि छ, उहाँहरूले आफ्नो एजेन्डाहरू राख्नु भएको छ। उहाँहरूले चाहिँ यसपालि चाहिँ 24को भोट सकेर चाहिँ 3टा एजेन्डा मात्रै बताएका थिए, जसको चाहिँ बिपाशा भनिन्छ, बिजुली पानी र सडक है। यो बिजुलीको विषयमा म बोल्दै आएको, पानीको विषय त अब झन् जेजिएमको के भन्नु, यसको मेरोमा उयो छैन है, कति कतिपल्ट भनिसकेँ। सडकको विषयमा के भन्नु, तपाईँको के अरे राबुङ टु जारोङको बाटो हिँड्यौँ हामीले, त्यो कस्तो अवस्था देखियो। त्यसरी नै किङ स्टोन जाने यता रिनकदेखि माथि हाम्रो किङ स्टोनको बाटो हेर्नुहोस् कस्तो अवस्था छ। त्यो माथि तपाईँको हिजो अस्ति पनि हामी सोसियल मिडियामा देखिरहेका छौँ, एउटा माटोसँग धुलोसँग एउटा कार्पेटिङ भइरहेको यस्तो अवस्था, त्यस्तो काम गरिँदैछ। रुलिङ सरकारको एजेन्डा र रुलिङ सरकारको सिस्टम झल्क्याउँछ क्या त्यो त्यस्तो कामहरूले। तपाईँको 2022 बाइसमै हुनुपर्छ, मैले भिडियो लाइभ गरेको पनि थिएँ। यो पाँच माथि माम्जे हाम्रो यहाँ इस्पानाम जिपियुको रिनक कन्स्टिट्युएन्सीको इस्पानाम जिपियुबाटको माथि माम्जे भन्ने वार्डबाट चाहिँ त्यहाँबाट एउटा रोड लगिएको छ पाचकपट्टि, 2022मा बनाइएको कार्पेटिङ भएको रोड हो। त्यो रोड एकपल्ट आएर हेर्नुहोस् त। हाम्रा रिनक कन्स्टिट्युएन्सीकोमा त्यस्ता धेरै नेता नेत्रीहरू छन् त हो रुलिङ सत्तामा। तपाईँहरूलाई चाहिँ यो कुरामा केही लाग्दैन? देख्नुहुन्न यो विकास गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने? तपाईँहरूले यो कुरालाई अब हामीले भनिदिँदा तपाईँलाई के अरे विद्रोह गरे जस्तो हुने, यो भएन त्यो भएन यो गलत हुँदैछ भनिदिँदा तपाईँहरूलाई हामीले विरोध गरेको आभास हुने। तपाईँहरूलाई हामीले त दर्शाइदिएको, तपाईँहरू त कतापट्टि व्यस्त हुनुहुन्छ त्यो त सबैले देखेको कुरा हो। तपाईँहरू कहाँ कहाँ व्यस्त हुनुहुन्छ, के कुरामा व्यस्त हुनुहुन्छ, सबैले देखेको जानेको कुरा हो है। स्वयं सरकारका अधिपत्य व्यक्तित्वहरू आज पार्टीमा डिस्कोमा मस्त भ्याइरहेका छन्। यहाँको दुनियाँलाई केही फरक परेको छ, दुनियाँमा के हुँदैछ उनीहरूलाई मतलब छैन भने तपाईँहरूले अब के भन्नु तपाईँहरूको लागि है। यी कुराहरू छन्। आज तपाईँहरूलाई म एउटा क्वेसन गर्छु है, तपाईँहरूलाई पार्टीका कार्यकर्ता भन्नुहोस् भए पनि, तपाईँहरू पार्टीका ठुलो अवधामा बसे तापनि यो कुराहरू देखिरहनु भएको छ। हामीले बोलेको तपाईँलाई विद्रोह भयो अरे, हामीले आरिस गर्यो अरे, कुनै के गर्यो अरे, लु कमसेकम बोल्दै त छ, कमसेकम एउटा कुरा। तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँहरू चाहिँ सचेत हो? यो यो हुँदा हुँदै भइराखेको छ, गन्डागोल भइरहेको छ, देखिरहनु भएको छ। तपाईँ सचेत कि अचेत? हामी त सचेत भएर, हामी सचेत नागरिक भएर हामी आवाज उठाउँदैछौँ। तपाईँ चाहिँ अचेत? तपाईँलाई थाहा छैन यी कुराहरू, यी प्रपोकाण्डहरू थाहा छैन? सिक्किममा के के कुराको कमी कमजोरी हुँदैछ, सिक्किममा भ्रष्टाचार कति बढेर गएको छ, यी कुरा जान्दा जान्दै पनि, पढालेखा भए तापनि, शिक्षित अवधामा भए तापनि, धेरै ठुल्ठुला डिग्री तपाईँहरूकोमा भए तापनि तपाईँ मुखमा पानी हालेर बस्दै हुनुहुन्छ भने तपाईँ सचेत कि अचेत? यो सिक्किमे नागरिक, सिक्किमे सबैलाई यो प्रश्न हो। आज हामी के अरे जहाँ भ्रष्टाचार हुँदै गरेको आफ्नो पनि गोजी भर्ने कामपट्टि लाग्छौँ भने तपाईँ सचेत कि अचेत?
सिक्किमको हरेक एक एकवटा माटो, सिक्किमको धरोहर बेचिएको पैसा तपाईँको फर्केर तपाईँको गोजीमा आउँदैछ। तपाईँ दुई दुई दिनको लागि रमाउँदै हुनुहुन्छ भने तपाईँ सचेत कि अचेत? यो हर कसैको लागि प्रश्न हो। हामीलाई गाली गरेर, हामीलाई कमेन्टमा त्यही पनि आफ्नो प्रोफाइल लक गरेर है, दम छ भने प्रोफाइल खोलेर तपाईँहरू बोल्नुहोस्, प्रोफाइललाई अन गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। आउनुहोस्, लाइभमा डिस्कस गरौँ तपाईँ हामी। मैले तपाईँहरूलाई 100वटा प्रश्न राखेको, खोइ आज 15-22 दिन बितेर गयो, कसैले एन्सर दिँदैन त। तपाईँ सचेत कि अचेत भन्ने कुरा तपाईँहरूलाई मैले यो कुरा राखेँ। आज सिक्किमे जनगण, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। वर्तमान सरकार आएको 7 वर्ष भयो। 7 वर्षदेखि अगाडि दुई चारजना मन्त्री मुख्यमन्त्रीहरू भए सिक्किममा। उहाँहरूले जति उहाँहरूको शासनकालमा जति बजेट आयो नि, त्यसको डबल बजेट चाहिँ 7 वर्षभित्रमा वर्तमान सरकारले ल्याइसकेको छ। 81,000 करोड, विचार गर्नुहोस् त। अनि त्यो 81,000 करोडलाई चाहिँ सिक्किमे नागरिकमा यदि क्यालकुलेसन गरेर एक एकजनालाई यदि त्यो 81,000 करोड त्यो पैसा बाँड्नु हो भने एकजना व्यक्तिकोमा, सिक्किमे नागरिककोमा एकजनालाई 50देखि 55 लाख रुपियाँ पाउनुपर्छ उसले 7 वर्षभित्रमा। यो 81,000को कुरा, एकजनाले 50देखि 55 लाख रुपियाँ एकजनाको टाउकोमा पर्छ भने पाउनुभयो सबैले? कतिजनाले पाउनुभयो? सायदै सत्ता पक्षका नेता नेत्रीहरूकोमा पुगे त्यति पैसा सबैकोमा। जनता जस्तोको तस्तै छन्। हामी व्यवस्था परिवर्तन गर्छौँ भन्ने नारा बोक्नु भएको, तर तपाईँहरूले आफ्नो आफ्नो अवस्था परिवर्तन गर्नुभयो, जनताको व्यवस्था जस्तोको तस्तै छ। तपाईँहरूको एउटा राम्रो खालको सिस्टम हामीलाई बताइदिनुहोस् त, जुन सिस्टम चाहिँ माथि 1 नम्बरबाट सुरु गरेको सिस्टम चाहिँ आज तल ग्रासरुट लेभलसम्म त्यो सिस्टमले उसले त्यो उपभोग गर्न सक्ने एउटा सिस्टम बताइदिनुहोस् त हामीलाई। केही छ? केही पनि छैन। यहाँबाट हामीले बुझ्नुपर्छ 81,000 करोडको आजसम्म सिक्किमले 7 वर्षभित्रमा त्यो त्यति पैसा प्राप्त गर्दाखेरि सिक्किमको बाटो जस्तोको तस्तै छ। पानीको चित्कार तपाईँ हाम्रोमा दैनिक रूपमा चलिरहेको छ। रोडको अवस्था हेर्नुहोस्, जस्तो केही अन्तर छैन है। अब अलिकति बनिँदै होला कता कता, त्यही पनि के अरे हिजो अस्ति हामीले सोसियल मिडियामा देखिहाल्यौँ, त्यो खालको कार्यक्रम तपाईँहरूकोमा भइरहेको छ है। आज के अरे कन्ट्र्याक्टरले दुई पैसा किन बचाउँछ? उदाहरणले फेरि मेरो टाउकोमा नहाल्नु है, उदाहरणले म कन्ट्र्याक्टर भएँ अरे, मैले रोड कार्पेटिङको जिम्मा लिएँ अरे मैले, र म त्यहाँबाट चाहिँ लाखौँ रुपियाँ बचाउन चाहन्छु अरे। किन बचाउन चाहन्छु भन्नुहोस् त, तपाईँहरू विचार गर्नुहोस् त, किन बचाउन चाहन्छु? किनभने चाहिँ मेरोबाट अलरेडी त्यहाँबाट सरकार पक्षमा मन्त्री, एमएलए है, त्यहाँ अब म भन्न चाहिनँ यो कुरा, हरेकजनालाई, हरेक युथ पर्सेन्टेजदेखि लिएर गएर हर कसैलाई त्यो कन्ट्र्याक्टरले लिफा लगेर बुझाएको हुन्छ, बुझाउनु लगाउनु हुन्छ सत्ता पक्षले। अनि आधी उधी पैसा उसले बाँडिसक्छ, बाँकी खोजेर हुन्छ कि लोन ल्याएर हुन्छ कि उसले पैसा बाँडिसक्छ, अनि मात्रै त्यो काम उसकोमा आइपर्छ। अनि आइसकेपछि पनि काम उसले हो त्यस्तो नगरे के गरोस् लु भन्नुहोस् त। त यस कारणले यहाँबाट के बुझिन्छ त भन्दाखेरि सरकारमा सिस्टम छैन। सरकारको सिस्टम कुनै पनि प्रकारको प्रकरण नभएको कारणले यहाँबाट यो कुरा बुझिन्छ कि सरकारमा कमी कमजोरी कति छ, यो कुरा अनुभव लाउन सकिन्छ। तपाईँ हामीले नै अनुभव लाउने हो। तपाईँलाई एउटा साधारणभन्दा साधारण एउटा एकदम सजिलो प्रश्न गर्छु, आफूले आफैलाई प्रश्न गर्नुहोस् त। हिजोअस्ति सी र डी ग्रेडका हाम्रा इम्प्लोइहरूको भोटिङ भयो है, त्यसमा हाम्रा सी ग्रेडबाट हो कि डी ग्रेडबाट हाम्रा एकजना अधिकारी साहब सेलेक्सन हुनुभयो, उहाँलाई धेरै धेरै बधाई छ है। उहाँले एउटा सी एन्ड डी ग्रेडको कर्मचारीकोबाट एकजना के अरे चेयरम्यान हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। एउटा तपाईँहरूको उदाहरण लिन पाएँ मैले है, पाएँ उदाहरण सिक्किमे नागरिकलाई दिन पाएँ पनि, अनि हजुरले अन्यथा नलिदिने यसको लागि निवेदन पनि चाहेँ है तपाईँहरूबाट है। तपाईँहरूको भोट भयो, तपाईँ हाम्रा अधिकारी साहब सेलेक्सन हुनुभयो, त्यो भोट प्रक्रियालाई एकपट्टि राखौँ। उदाहरणले हाम्रा अधिकारी साहब सेलेक्सन हुनुभयो, चेयरम्यान हुनुभयो है। अब चेयरम्यान सबैले भोट दिएर उहाँलाई चेयरम्यान बनाइयो, चेयरम्यान हुनुभयो, एकदम सबैले बधाई दिए है, सबैले भोट दिए, बधाई दिए, उहाँ त्यो जग्गामा पुग्नुभयो। अब त्यहाँ बसेर चाहिँ उहाँले चाहिँ फर इक्जाम्पल बताएको, उहाँले चाहिँ अब भित्रभित्रैबाट करप्सन गर्ने काम गर्नुभयो अरे होइन, अनि आफ्नै टिममा आफ्नो सी र डी ग्रेडका कर्मचारीहरूलाई चाहिँ भित्रभित्रबाट पुरा दादागिरी देखाएर है, भित्रभित्रैबाट पुरा डर देखाएर त्राही त्राही बनाउनु भयो भने चाहिँ उहाँ ती अरू कर्मचारीहरू खुसी हुन्छन्? सजिलो क्वेसन गर्न खोजेको है तपाईँहरूलाई। सबै बिच्किन्छ नि त कर्मचारी, ए हामीले त अधिकारी साहबलाई त गल्ती गरेछौँ नि हौ भोट दिएर भन्छ नि त त्यतिखेर। हो त्यस्तै एउटा फर इक्जाम्पल मात्रै मैले, त्यस कारणले उहाँ राम्रो व्यक्ति हुनुहुन्थ्यो र चुनिनु भयो, चुने र उहाँले अब राम्रो काम गर्नु पर्यो नि त। राम्रो काम गर्नुभयो भने फेरि आउने अर्को वर्ष फेरि उहाँले है 2-4 वर्ष बादमा फेरि भोटिङ भयो भने उहाँले फेरि भोट पाउनुहुन्छ। हो त्यस्तै फर इक्जाम्पल रुलिङ सत्तामा पनि रुलिङ गभर्मेन्टलाई तपाईँ हामीले परिवर्तन नाम गरेर परिवर्तन है, पूर्व सरकार एसडिएफ सरकारले जति दिँदै थियो त्योभन्दा हामी डबल दिन्छौँ, ट्रिपल दिन्छौँ भनेर आश देखाए है। ती घोषणापत्र हेर्नुहोस् त, अहिले कुन दुलामा त्यो लगेर थन्क्याइएको थाहा छैन। त्यहाँ हरेक एक एकवटा बुँदा, एक एकवटा ती बोलेका वचनहरू आज जस्ताको तस्तै त्यो किताबमा मात्रै रह्यो। हेर्नुहोस्, बाहिर एउटा केही भएन। उहाँहरूको हप्तै पछि नयाँ एजेन्डा निस्किन्छ। जस्तो उदाहरणले चाहिँ जस्तै कि उहाँहरूको एउटा नोटिफिकेसनको जुन सिस्टम छैन नि, बिहान नोटिफिकेसन निस्क्यो भने बेलुका त्यो क्यान्सल हुन्छ, भरे रातितिर अर्कै एउटाले कुन चाहिँले नोटिफिकेसन निकाल्छ। हो यस्ता कुराहरू त्यहाँ जस्तै त्यो एउटा वचनबद्धता, त्यो घोषणापत्र त्यस्तो भएको थियो क्या। अब यी कुरा चाहिँ म के भन्न चाहेको तपाईँहरूलाई भने, तपाईँ हामीले चाहिँ त्यो घोषणापत्रको मुताबिक उनीहरूका ती हामीलाई ढाँट्ने व्यक्तिहरू आज दुलामा पसेका छन्, बेला बेला बाउरिन्छन् क्या उनीहरू, बेला बेला बाउरिन्छन्। अनि बेला बेला बाउरिँदाखेरि आउँछन् सोसियल मिडियामा, हामी देख्छौँ पनि। अरू बेला कुन दुलामा पस्छ थाहा हुँदैन है। र आज ती व्यक्तिहरूले बोलेका ती झुटा सपना देखाएको चाहिँ तपाईँ हामीले भोग्दै आएको आज 7 वर्ष भयो। हामीलाई थाहा छ, ढाँटे यिनीहरूले खतम बनायो भन्दै भनिराखेका छौँ, देखिराखेका छौँ, सुनिराखेका छौँ, उपभोग गरिराखेका छौँ। नानीहरूलाई पनि भन्छौँ आफ्नै परिवारमा, ए यो ठिक भएन, ए लुटेर सक्यो, चोरेर सक्यो आदि आदि हामी कुरा गरिबस्छौँ, तर त्यतैपट्टि कुदिरहेका छौँ। र त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने, तपाईँ हामी सचेत कि अचेत, यो क्वेसन सबैलाई लागू हुन्छ। हेर्नुहोस्, हामी जानिराखेको छौँ, भोगिराखेको छौँ, ढाँटिराखेको छ। सिक्किम बेचेर लथालिङ्ग भित्रभित्रै सिक्किम बेचिसकेको छ। जान्दा जान्दै पनि हामी यसलाई, यो अवस्थालाई चाहिँ के भन्ने, सचेत भन्ने हामी या अचेत भन्ने? हामी पढे लेखेका छौँ, हामी ठुल्ठुला डिग्री लिएर हामी बसेका छौँ, हामी ठुल्ठुला है त्यस्ता परिणामहरूसँग सङ्घर्षसँग गरेर ठुल्ठुला डिग्री लिएर हामी बसेका छौँ। तर पनि जुन आज सरकारले कालोलाई रातो भन् भन्दाखेरि त्यो शिक्षा, त्यो परिणाम लिएर, त्यो डिग्री लिएर पनि कालोलाई रातो भन्नुपर्ने, तपाईँको भित्रको शिक्षाले, तपाईँको आफ्नो जुन शिक्षितपनले दियो तपाईँलाई, स्वीकार्नुहुन्छ? र त्यस कारणले तपाईँ हामीलाई सबैलाई सिक्किमे नागरिकलाई यो अवस्था सबैलाई सबै कुराको नियोरकोल गरेर अन्तिममा एउटै प्रश्न बन्छ, तपाईँ हामी सचेत कि अचेत? यसमा तपाईँले चिन्तन मनन गर्नुहोला, यसमा कुर्नुहोला, यस कुरालाई है एकदमै केलाउनु होला। एकदमै सिक्किमे नागरिकहरूलाई एउटा मनबाट तपाईँलाई म यो निवेदन तपाईँलाई मैले चढाएँ। र अर्को कुरा मलाई एकजना व्यक्तिले लेखेर पठाउनु भएको थियो है, त्यो कुरा पनि म भन्छु तपाईँहरूलाई। र अर्को कुरा एउटा आश्चर्यजनक मैले के हेरेँ भने हाम्रा कनेक्ट टु सिएमको कार्यक्रम हामीले हेऱ्यौँ हिजो अस्ति है, र त्यसको बादमा सोसियल मिडियाले भन्यो, सोसियल मिडिया मार्फत पनि हेऱ्यौँ, त्यो नम्बर डिस्कनेक्ट पनि भयो अरे भन्ने सुनिँदैछ। अब होला त्यो, अब त्यस्ता नाटकहरू त हामीले कति देख्थे, 7 वर्ष भयो त्यस्ता नाटकहरू देख्दै देख्दै आएको। आजकल त हामीलाई त्यो सुनेर पनि त्यो उयो जस्तो लाग्न थाल्यो, ए बेकारको यो भन्ने जस्तो लाग्न थालिसकेको छ। र कनेक्ट टु सिएमको यो कार्यक्रममा सम्माननीय मुख्यमन्त्री महोदयले एउटा कुरा बयान दिनुभएको छ। त्यो बयानलाई विशेष गरी मध्यनजर मैले केलाउन चाहेँ। र उहाँले सरकार आउनुभन्दा अगाडि उहाँले आफ्नो कार्यकर्ताहरूलाई बोलेको बयान पनि म यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। उहाँले ती दुःख गर्ने, ती आफ्नो ज्यानको बाजी लगाएर खाई नखाई गरेर सरकार ल्याउनमा जसले योगदानहरू गरे है, ती कहाँ छन्, कस्ता छन्, कुन जग्गामा छन्, म आशा गर्छु, भगवान्सँग प्रार्थना गर्छु उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने म आशा गर्छु। तर त्यतिखेर ती सङ्घर्ष गर्ने ती योद्धाहरूलाई, ती क्रान्तिकारीहरूलाई है, आज उहाँले सम्माननीय मुख्यमन्त्री साहबले त्यतिखेर बयान दिनुहुन्थ्यो, कस्तो बोल्नुहुन्थ्यो भने, तपाईँहरू जति पनि कार्यकर्ताहरू हुनुहुन्छ पार्टीको, जति पनि मलाई सघाएर यो पार्टी ल्याउनमा, सरकार ल्याउनमा तपाईँहरूको जुन दिलो ज्यान दिएर सघाउँदै हुनुहुन्छ, तपाईँहरूको लागि मिन्तोक ग्याङ सधैँभरि खुल्ला, मिन्तोक ग्याङको दैलो द्वार सधैँभरि खुल्ला रहनेछ। त्यसरी बोल्नु भएको थियो क्या उहाँले। अब त्यो कुरा आज चाहिँ कार्यकर्ताले मलाई फर्काउँदैछन् क्या। म त हाँस पनि उठ्छ, दुःख पनि लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ है, यसमा माइन्ड नगर्नु होला म बेसी हाँसेँ भनेर है, यसमा मलाई मनमा लागेको कुरा भनेको। कस्तो अचम्म हेर्नुहोस् न, ती योद्धाहरू जसलाई चाहिँ सम्माननीय मुख्यमन्त्री साहबले चाहिँ मेरा योद्धाहरू, मेरा क्रान्तिकारीहरू, तपाईँहरूको लागि सरकार आएपछि मिन्तोक ग्याङको द्वार जहिल्यै खुल्ला छ भनेर भन्ने ती व्यक्ति चाहिँ मिन्तोक ग्याङपट्टि होइन, मपट्टि फर्केछ। अनि उहाँले चाहिँ त्यसरी आज आफ्नो मनका कुराहरू हामीलाई सेयर गर्नुहुन्छ है। एकदम उहाँको खिल्ली उडाएको होइन हामीले, त्यो मनको जुन पीडा छ, मनको जुन वेदना छ, मनको जुन एउटा त्रास छ, मनको एउटा जुन चोट छ, त्यो चोटलाई कुनै एउटा पोख्ने ठाउँ, एउटा चौतारो खोजौँ भन्दाखेरि उहाँहरूले हामीलाई त्यो एउटा निमित्त बनाउनु भएको मात्र। तर आज त्यस कुरालाई आज यहाँ आएर के मेल खायो भन्दाखेरि सम्माननीय मुख्यमन्त्री साहबले हिजो अस्ति कनेक्ट टु सिएम कार्यक्रममा उहाँले एउटा बयान दिनुभएको थियो। के दिनुभयो भन्दा चाहिँ यो कनेक्ट टु सिएम यो जुन कार्यक्रम छ, यसमा चाहिँ जो जति मसँग बोल्न चाहन्छ लाइभमा है, अब मिन्तोक ग्याङ आउने बाटो छैन, अब तपाईँहरूले आफै बन्द गर्नुभएको छ है। मुख्यमन्त्री साहबले पहिला सधैँ खुल्ला हुन्छ भन्ने बयान चाहिँ आज दैलो बन्द छ र अनलाइनमा भए पनि भेट न त भन्ने एउटा विचार होला। तर त्यो विचारलाई कहाँ गएर एउटा ताला लक भयो भन्दा चाहिँ त्यो विचार चाहिँ ओएसडी साहबहरूले, मन्त्री साहबहरूले, एमएलए साहबहरूले, पञ्चायत महोदयहरूले है, उहाँहरूले छान्नुपर्ने अरे। छानेर उहाँको आसेपासे, अब त्यही त हो नि त, किनभने गरिब आवास योजना बाँड्दा होस् कि कुनै पनि विकास बाँड्दाखेरि उहाँले आफ्नो काखी चेप्नेहरूलाई बाँड्दै आएको प्रमाण छ। जसकोमा दुई दुई तले बिल्डिङ छ त्यस्तालाई गरिब आवास योजना, त्यो त प्रमाण छ नि हामीसँग। समय आएको दिन हामी पोख्छौँ नि तपाईँहरूलाई। तर त्यहाँबाट हामीले आकलन के गर्न सक्छौँ भने यसको मतलब जसले पनि कनेक्ट टु सिएममा यो प्रोग्राममा लगेर तपाईँहरूलाई बोल्न लाउँछ, त्यो चाहिँ उहाँहरूको प्यारो हुनु पर्यो। तपाईँहरू त्यहाँ गएर बोल्ने व्यक्तिहरूको योग्यतादेखि मतलब छैन, कुन फ्यामिलीसँग बिलोङ गर्छ त्यो मतलब छैन। एउटै मतलब राखिन्छ, तपाईँ पार्टीसँग कतिको कनेक्ट छ, पार्टीसँग कतिको कनेक्टिभिटी छ त्यो व्यक्तिको, त्यो व्यक्ति मात्रै त्यहाँ गएर बोल्न पाउँछ भन्ने कुरा उजागर भयो क्या। त अब यहाँबाट चाहिँ के बुझिन्छ त भने सम्माननीय मुख्यमन्त्री साहब चाहिँ खालि पार्टीका कार्यकर्ताको मात्रै रहेछन्, उहाँले छानेका व्यक्तिहरूको मात्रै तपाईँ मुख्यमन्त्री हुनुहुँदो रहेछ। तर वास्तवमा हामीले भन्नु हो भने चाहिँ तपाईँ चाहिँ हाम्रो पनि मुख्यमन्त्री है साहब, तपाईँ पनि हाम्रो सबै सम्पूर्ण सिक्किमका के अरे सत्ता पक्षका कार्यकर्ता मात्रै होइन, सिक्किमे अल नागरिकको मुख्यमन्त्री चाहिँ तपाईँ हो है महोदय। र यहाँबाट हामीलाई यसरी यस्तो खालको अर्थ लगाइन्छ। र अहिले सायदै सिक्किममा ती नागरिकहरू त्यति साह्रो बुद्धु छैनन्, सबैजना विज्ञ छन्। कुन कुरा ढाँटेको, कुन कुरा खेलाएको, कुन कुरा हामीलाई उयो गरेको है, कुन कुरा झुट बोलिँदैछ, कुन कुरो हाम्रो आँखामा छारो हालिँदैछ, ती सबै सबै सिक्किमे नागरिकहरूले चाल पाइसकेको छ। र यो कसैले कसैलाई उल्लु बनाउने कार्यक्रम हुँदैन। आजको जमाना बहुत अगाडि पुगिसकेको छ, यो मैले जानकारी दिएँ। र अर्को एकजना व्यक्तिसँग मेरो बातचित हुँदा म तपाईँहरूलाई एउटा कुरा के राख्न चाहन्छु भने नि, सिक्किमे नागरिकहरूले यो कुरा बुझिसकेको छ र जान्ने इच्छा पनि छ है। म के भन्न चाहन्छु भने सरकारमा दुई तिनवटा कुरा हुनुपर्छ। यो तपाईँहरूलाई एउटा सुझाव पनि हो, सल्लाह पनि हो है। सबैभन्दा पहिला सरकारकोमा के हुनुपर्छ भने चाल एउटै हुनुपर्छ। चाहे 1 नम्बरदेखि लिएर गएर कार्यकर्ता तल ग्रासरुटसम्म लेभलसम्मको कार्यकर्ताको चाल एउटै हुनुपर्छ। चाल अलग अलग छ भने त्यो पार्टी छिट्टै छुट्टी हुन्छ। 2 नम्बरमा एउटै ताल हुनुपर्छ। यो थाहै रहेछ तपाईँहरूलाई, अन्धाधुन्दामा ब्लाइन्डली सरकारमा पुग्नुभयो, तर के छ अत्तो पत्तो केही भएन तपाईँहरूकोमा। हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ कि सरकारको चाल एउटै हुनुपर्छ। शिरपुछार एउटा दुईटाको मात्रै, एक दुईजना मात्रै चङ्खो भएर, चङ्खे भएर एक दुईजनाले मात्रै आफ्नो पेट भर्ने काम गर्नु हुँदैन। यो कुरा मैले तपाईँलाई, चाल एउटै हुनुपर्छ सरकारको है, माफी चाहन्छु। चाल एउटै हुनु पर्यो, ताल एउटै हुनु पर्यो, एउटै तालमा नाच्नु पर्यो। सबै नाच्नुको मतलब के हो? डिस्को खालि प्रोग्राम ल्याएर सत्ताले प्रोग्राम गरे जस्तो भन्न खोजेको होइन। काम गराइको ताल एउटै हुनुपर्छ, एउटै तालमा हिँड्नुपर्छ, एउटै चालमा हिँड्नुपर्छ र एउटै हाल हुनुपर्छ। यहाँ दुई चारजनाको मात्रै हाल राम्रो सुध्रिँदा हुँदैन, यहाँ केवल सत्ता पक्षको मात्रै हाल राम्रो हुँदा हुँदैन। अल सिक्किमिजको, अल सिक्किमको, सिक्किमको हरेक नागरिकको, सिक्किमको हरेक जातिको, सिक्किमको हरेक वर्गको, सिक्किमको हरेक माटोको, सिक्किमको हरेक श्री सम्पत्तिको एउटै हाल हुनुपर्छ। दुई चारजनाको हाल आफ्नो हाल खबर राम्रो भएर मात्रै हुँदैन। त्यस कारणले यहाँबाट हामी बुझ्न सक्छौँ कि यो सरकारमा न चाल एक छ, न चाल ताल एक एउटै छ, न हाल एउटै छ, र अन्तिममा के छ भने एउटै दिशा हुनुपर्छ। यहाँ हाम्रो बताउँ तपाईँहरूलाई वर्तमान सरकारको दिशा कस्तो छ। तपाईँको नीति सिद्धान्तको दिशाको त कुरा छोडिदिनुहोस् तपाईँहरूले, कार्यकर्ताहरूको दिशा कस्तो छ त्यो पो छ त कुरा। एउटा कार्यकर्तासँग अर्को कार्यकर्ता बोल्यो भने अर्कोले देख्नै सक्दैन, त्यस्तो छ दिशा। यो कुरालाई म लम्बे चौडे जाँदिनँ, समय आउँदा म एक एकवटा कुराको साथमा अगाडि आउनेछु है। यो कुरा मैले बताएँ, तर यी कुराहरू सत्ताकोमा हुनुपर्छ। एउटै चाल, एउटै ताल, एउटै हाल र एउटै दिशा सरकारकोमा हुनुपर्छ, अनि सबै एक हुन्छ भन्ने कुरा जानकारी मैले तपाईँहरूलाई गरेँ। र मेरोमा कसैले लेखेर पठाउनु भएको छ, एमआर र एडकको रेगुलर कहिले गर्ने सरकार भनेर प्रश्न गर्नुभएको रहेछ। यो प्रश्न गरिदिनु है तपाईँले भनेर लेखेर पठाउनु भएको रहेछ। र यहाँ कसैको 5 वर्ष बितिसक्यो अरे, रेगुलर भएको छैन एमआर एडकको है। कसैको वान जब वान फ्यामिली हुनेहरूको त उनीहरू रेगुलर भइसक्यो भने हामी एमआर एडकको उनीहरूभन्दा पनि अगाडिको एमआर एडकको कर्मचारी किन रेगुलर हुँदैन भनेर उहाँले प्रश्न तेर्साएको छ। यो मैले गरेको होइन है, फेरि मेरो मलाई गाली गर्ने काम नगर्नु नि तपाईँहरू। फेरि आफ्नो के अरे गाली गर्ने नै हो भने आफ्नो प्रोफाइल अन गरेर गर्नु, तपाईँको बायोडाटा पनि हेरौँ न, मलाई पनि दुई शब्द बोल्न मजा आउँछ नि त त्यसो गर्दा होइन। आफ्नो प्रोफाइल चाहिँ लक गर्ने दम चाहिँ छैन एउटा पनि, अनि गाली चाहिँ मुखमा आएको त्यो सबै गर्ने है। एउटा मलाई म भन्न पाएँ भने तपाईँहरू प्रोफाइल त होइन, म फेसबुकै लक हुने, आफै लक गर्ने खालको पाराले भन्छु, तपाईँहरूले हेरिराख्नुहोस् न। र अर्को कुरो कसैले मलाई लेखेर पठाउनु भएको छ र हिजो अस्ति मलाई त थाहा छैन यो कुरा, हिजो अस्ति तल रम्फू खेल मैदानमा एसकेएम पार्टीको के अरे जुन 4 मार्चको, जुन 4 मार्च भन्नु आएछ है, त्यो एसकेएम डेको दिन तपाईँहरूले जति पनि चेलीबेटीहरूलाई त्यहाँनिर एउटा भोलेन्टियरीको लागि एउटा बोलाउनु भएको थियो, उहाँहरूलाई एक जग्गा भेला पारेर तपाईँहरूले हिजो अस्ति सरमसामा पिकनिकको म्यानेजमेन्ट गर्नुभयो अरे। मलाई त थाहा थिएन, हिजो उहाँले भन्दा मात्रै थाहा पाएको मैले। र उहाँहरूलाई चाहिँ उहाँ लगेर अब पार्टी भयो, डान्स चाहिँ हेर्दै थिएँ सायद। अब यो कुरा मलाई खबर आउँदा चाहिँ अनि मलाई थाहा पाएँ, ए त्यहाँको डान्स कार्यक्रम रहेछ भन्ने बुझेँ मैले है। र अब सिक्किममा के कति घट्दैछ उनीहरूलाई मतलब छैन, डान्स गर्ने कार्यक्रममा व्यस्त छन्। र उहाँले के बताउनु भएको छ भने उहाँ पनि जानुभएको थियो अरे त्यो कार्यक्रममा सरमसा, हिजो अस्तिको है, भर्खर लेटेस्ट कुरा हो। उहाँ पनि सरमसामा जानुभएको थियो अरे। र त्यो कार्यक्रममा चाहिँ उहाँले के अरे यो कार्यक्रमहरू देखे, नाचेको देखे, अब खानपिन अब पार्टी भनेपछि सकिगयो नि होइन। अनि त्यो उहाँको बयान चाहिँ के लाग्यो भने सायदै त्यसमा खर्च गर्ने पैसा चाहिँ बरु ती चेलीबेटीहरूलाई घर घरमा बाँडिदिनु थियो भने 2-4 दिनको नानीहरूको लागि टिफिन बनाउँथ्यो ती आमाहरूले, ती चेलीबेटीले। होइ हाउडेमा हन्दाधुन्दा फेरि तपाईँको त्यहाँ बसेर खाने भन्दा पनि पोको पारेर लिएर जाने बेसी थियो अरे। कस्तो कस्तो खबर आउँछन् हो, म त छक्क पर्छु है यी कुराहरू है। त्यहाँ बसेर इन्जोय गर्ने त होइन, प्रायः पोको पारेर घरतिर लिएर जाने चक्करमा थिए अरे भन्ने सुने। तर खाए नाचे त्यो एकपट्टि छ, तर सरकारलाई यो कुरो के भन्न चाहेको, उहाँले के भन्न आफ्नो इच्छा म माथि जाहेर गर्नुभयो भने त्यो पैसा चाहिँ फिजुल खर्ची नगर्नुहोस् तपाईँले। फिजुल खर्ची, फिजुल नाचेर गाएर यो केही रमिता देखाएर केही फाइदा छैन। तपाईँले त्यो पैसा खर्च नै गर्ने हो भने हरेकको घरमा 2-2 हजार 3-3 हजार घरका आमाहरूलाई दिनुहोस्। ती आमाहरूले बरु आफ्ना नानीहरूलाई स्कुल पठाउँदाखेरि 3-4 दिन भए पनि टिफिन राम्रो मिठो मसिनो मिठो पकाएर ती नानीहरूलाई टिफिन दिन सक्छन् त्यो पैसाले भन्न खोज्ने ती चेलीको कुरा म माथि राख्नु भएको थियो र मैले यसलाई तपाईँहरू माझमा मैले यसरी पस्केँ है। यो कुरा भयो। र अर्को कुरा उहाँले त्यसको मुनि यो पनि लेख्नु भएको थियो, त्यो पैसा यदि त्यो नाचगानमा फिजुल खर्चमा नाचगान र मौजमस्तीमा उडाउने पैसा मात्र हो भने त्यो पैसा चाहिँ भेला पारेर बरु ती एमआर एडकमा बस्ने कतिले स्यालेरी पाएको छैन, कतिको स्यालेरी भएको छैन, त्यो स्यालेरी बाँडिदिनुहोस् तपाईँले भनेर उहाँले मलाई भनिदिनुहोस् है भनेर उहाँले मलाई लेखेर पठाउनु भएको थियो। यो कुरा मैले तपाईँलाई भनेँ। र आज म एउटा कुरा भन्न चाहेँ, यति छक्क परेँ, म यति साह्रो छक्क परेको छु। इम्प्लोइजहरू हाम्रा सज्जनहरू बिचरा कति चाहिँ पीडित हुनुहुँदो रहेछ, कति चाहिँ दुखित हुनुहुँदो रहेछ भन्ने है। जुन दिनदेखि मैले है तपाईँहरूलाई यो 6-7 दिनभित्रमा मैले 5वटा जस्तो भिडियो, अलग अलग भिडियो बनाएर मैले हालेँ। अझै एउटा अन्तिम रहेको छ, त्यो सायद म यो लाइभ सेसन पछाडि बेलुका 6-7 बजीसम्ममा म त्यो भिडियो पनि हालिदिन्छु है। ती कर्मचारीले लेखेर पठाउनु भएको र म त्यो कुरो नहाली पनि सक्दिनँ, किन उहाँहरूको मनको विचार मैले उहाँले आफ्नो तर्फबाट नसके तापनि मेरो माध्यमले जनता समक्ष पुगोस्, जनताको आँखा खोलियोस्, नागरिकको चेतना जागोस् भन्ने एउटा सङ्कल्प उहाँहरूको, त्योलाई पनि म नकार्न सक्दिनँ र त्यो मैले पठाउने काम गरिबसेँ। एउटा भिडियो रहेको छ ती कर्मचारीले पठाएको, त्यो आज बेलुकासम्ममा म रिलिज गरिदिन्छु। र अर्को कुरो जानकारी के बताउँ भने मलाई लगभग बेसी चाहिँ भन्दिनँ, 14जना इम्प्लोइजहरूले लेखेर पठाउनु भएको छ। 14जना इम्प्लोइजहरूले लेखेर पठाउनु भयो। एकजना व्यक्ति कर्मचारी नै हुन् उहाँ पनि सायदै, हिजो बेलुका लगभग 10:30 मलाई अडियो कल गर्नुभएको थियो र उहाँले पनि मलाई धेरैवटा कुरा अडियो कलमा बताउनु भयो। र ती 14जना इम्प्लोइहरूले लेखेका ती बयान सिक्किमे नागरिकमा मैले पस्किदिनु पर्ने ती कुराहरू म त्यसलाई कसरी छाँटकाँट गरौँ, कसरी म्यानेज गरेर तपाईँहरू माझमा पठाउँ भन्ने मैले सोच्दैछु, प्लान गर्दैछु। र मलाई आज ती मोटामोटी 20-22 वटा पोइन्ट मैले पठाउनु पर्दाखेरि 5 वटा जस्तो भिडियो बनाउनु पर्यो मैले भने 14 जनाले त्यस्ता महत्त्वपूर्ण महत्त्वपूर्ण सिक्किममा सिक्किमे नागरिकले बुझ्नुपर्ने र जनचेतनामा के अरे हाम्रो दिमागमा यो कुरा अवश्य पनि जानकारी हुनुपर्ने र आउने समयमा अवश्य नै हामीले सङ्कल्प अर्कोपट्टि मोड्नुपर्ने र सधैँभरि कसरी हुन्छ आफ्नो विचार सुधारपट्टि, सुधारको राजनीतिपट्टि कसरी जानुपर्ने विषयवस्तु अब कर्मचारीले लेखेर पठाउन थाले। लु भन्नुहोस् तपाईँहरू, म गलत हो? लु भन्नुहोस् त। कर्मचारीहरूले आज सत्ता पक्षको कार्यक्रम देखेर उहाँहरू चिन्तित हुनुहुन्छ। उहाँहरूले जन नागरिक आज उहाँहरूले मलाई लेखेर पठाउनुको कारण के हो लु भन्नुहोस् त। उहाँहरूले लेखेर हाल्नु पर्दैन यो कुरा। उहाँको कर्मचारीहरूले अनेक त्यस्तो मभन्दा ठुल्ठुला अवधामा बस्नुहुने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ किन नसक्ने लेखेर पठाउनु भन्दाखेरि उहाँहरूले एउटा कुरा लेख्नु त अलि परै जाओस्, उहाँहरूले मेरो भिडियो उहाँहरूले लेखेर मलाई पठाइदिएको र यो भिडियोमा जुन कुरा म बोल्छु उहाँहरूले पठाएका कुरा यो भिडियो त उहाँहरूले सुन्न सक्नुहुन्न। लाइभ सकेपछि बेलुका अँध्यारो कोठामा सानो भोल्युम बनाएर सुन्नुपर्छ। यहाँबाट के बुझिन्छ भन्दा चाहिँ सत्ताले चाहिँ कतिको एउटा डिक्टेटरसिप मचाएको रहेछ, सत्ताले चाहिँ कतिको एउटा भयभीत बनाएर समाजलाई राष्ट्रलाई नै राखेको रहेछ, सरकारले चाहिँ एउटा कतिको त्रासित बनाएको रहेछ सिक्किमे नागरिकलाई भन्ने कुरा यहाँबाट स्पष्ट बुझिन्छ। त्यो कुराहरू ती कर्मचारीले लेखेर पठाएका कुराहरू एक एकवटा नछोडिकन म सिक्किमे नागरिक माझमा म पस्किनेछु। तर तपाईँलाई म एउटा निवेदन गर्न चाहेँ यो कुरा राख्नुभन्दा अगाडि, तपाईँहरूले सेयर गर्नु सक्नुहुन्न कर्मचारीलाई भनेको है, तपाईँहरूले लाइक कमेन्ट गर्नु सक्नुहुन्न, तपाईँहरूले लाइभमा आएर हेर्न सक्नुहुन्न। तपाईँहरू चाहिँ कस्तो आपतमा फस्नुभयो, तपाईँहरू कस्तो सरकार ल्याउनु भयो तपाईँले। त्यसकारणले विज्ञजन तपाईँहरूले जसले पनि मलाई लेखेर पठाउनु भएको छ तपाईँहरूलाई एकदम म हृदयबाट सम्मान गर्छु। र अर्को कुरा, तपाईँहरूले यो कुराहरूलाई जुन कुरा तपाईँले सिक्किमको यो वर्तमान घडीको स्थितिलाई बयानको साथमा बयान गर्नका लागि जुन कुरा लेखेर पठाउनु भयो त्यो कुरालाई चाहिँ तर तपाईँले आफ्नो व्यक्तिगत तौरमा वाट्सएपको माध्यमले, मेसेन्जरको माध्यमले जनमानसमा पुर्याउनुहुन्छ है भन्ने म आशा अपेक्षा साथ छु है। किनभने तपाईँको कुरालाई म सिक्किमे माझमा सिक्किमे नागरिकलाई म पस्किने एउटा कुरा राख्दैछु भने तपाईँहरूको पनि एउटा कर्तव्य बन्छ त्यो कुरालाई भित्रबाट इन्डिभिजुअल है, बाहिर सिधै लाइभमा त तपाईँले केही गर्न सक्नुहुन्न है, लाइभमा लाइभ हेर्न सक्नुहुन्न, आफ्नो पोस्टबाट लेख्न सक्नुहुन्न। कति चाहिँ दुःख लाग्यो भने है, हाम्रा शिक्षित उदाहरणले एजुकेसनमा हेरौँ, हाम्रा सरहरू शिक्षित हरेक विषय लिएर हरेक टपिकमा हरेक के अरे विषयमा ग्रेजुएट गर्नेहरू छन्, मास्टर पिएचडीहरू गर्नेहरू छन् है। उहाँहरूले कति चाहिँ कस्तो कस्तो चाहिँ ज्ञान हासिल गरेर बसेका छन् होला है, तर जनाउनै पाइँदैन, भन्नै नपाउने, लेख्नै नपाउने, कति चाहिँ गाह्रो परिवर्तन ल्यायौँ हामीले सिक्किमे नागरिक। लु भन्नुहोस् त, कति चाहिँ के भन्नु यस कुरालाई, कति चाहिँ महँगो पर्यो हामीलाई भन्नुहोस् त परिवर्तन। अनि मलाई यो लास्टमा कहाँ गएर ती हिजो बेलुकाका ती व्यक्तिले, राति जुन व्यक्तिले मलाई, सज्जनले मलाई फोन गर्नुभयो नि, उहाँले के भन्नुभयो भने मलाई आफैदेखि सरम लाग्यो क्या। उहाँले के भन्नुभयो भने 4 वर्ष सरकारले डन्ठ्याओस्, 4 वर्ष योगेश सर तपाईँलाई म एउटा भित्री कुरा भन्छु, सिक्किमे नागरिकको हो यही कुराबाट चाहिँ सरकारले आज यो काम गर्दैछ। सिक्किमे नागरिक चाहिँ के छ भन्दाखेरि 4 वर्षसम्म सुक्खा होस्, सुक्खा राम लागोस्, आलाराम लागोस्, अनिकाल लागोस् है, अन्तिम अब चरणमा के गरौँ के गरौँ भएको बेलामा चाहिँ 2-4 पैसा र 2-4 वटा के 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 भेट्यो भने उसले 4 वर्षको दुःख भुल्छ। यो जस्तो एउटा दुःख लाग्दो सिक्किमको उन्नति भोलिको दिन गएर कसरी हुन्छ लु भन्नुहोस् त भन्ने खालको कुरा राख्नुभयो क्या मलाई। वास्तविक सम्झेँ मैले पनि हो यो कुरा। आज 4 वर्षसम्म, आज हेर्नुहोस् त 7 वर्ष भयो, 7 वर्ष सत्ता पक्ष आज रुलिङ सरकार आएको र मैले यो क्वेसन बारम्बार प्रश्न गरेर आएको छु, तपाईँले सत्ता पक्षले हामीलाई गर्व गर्ने खालको काम के गरेर देखाउनु भएको छ, एउटा भनिदिनुहोस् त। के यो कुरामा हामीले गर्व गर्नु? सिक्किमका सिधी सम्पत्ति सबै बेचिसक्नुभयो, यसमा गर्व गर्नु हामीले? लु भन्नुहोस् त। सिक्किमका रोडहरू 7 वर्षको जस्ताको तस्तै छन्, यस कुरामा हामीले गर्व गर्नु? सिक्किममा परबाट आएका टुरिस्टले पर डेको 50 रुपियाँको दरले तिर्नुपर्छ, यो कुरामा त हामीले गर्नु, गर्व गर्नु? सिक्किममा जहाँ गयो ती टर्निङै पछि तपाईँको पार्किङ फी उठ्छ, यो हामी यस कुरामा हामीले गर्व गर्नु? भन्नुहोस् त। हाम्रोमा ठाउँ छैन, मेरामा शब्दै छैनन्। हेर्नुहोस्, अब यी कुराहरूलेबाट हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ आज हामीलाई कस्तो ठुलो ट्याग लगाएको रहेछ, लु भन्नुहोस् त। 4 वर्षसम्म हामीलाई जस्तै सुक्खा सुकाएर राखो सरकारले, लास्टमा गएर 2-4 पैसाको लागि हामी ती 4 वर्षका वेदनाहरू, 4 वर्षका इच्छा अपेक्षाहरू, 4 वर्षका इच्छा आकाङ्क्षाहरू हामी 2 पैसा र अलिकति मदमदिरामा भुल्छौँ अरे। कति दुःख लाग्यो, कति मलाई यो पीडा भयो यो कुरा सुनेपछि। एकदम उहाँ सरलाई जसले मलाई 10:30मा जुन कुरा राख्नुभयो, तपाईँलाई एकदमै म स्यालुट गर्छु। तपाईँ आजको सचेत युवा हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ। तपाईँलाई हामी सधैँभरि सम्मानको दृष्टिले हेर्नेछौँ। यस्तै विषयवस्तु तपाईँले है आफ्नो एउटा प्रत्यक्ष रूपमा नदिए पनि समाजलाई अप्रत्यक्ष रूपमा है तपाईँले दिइरहनु हुनेछ भन्ने म आशावादी आशा ठान्न चाहन्छु। र म आशा गर्छु सिक्किमे नागरिकगणमा तपाईँ हामी अवश्य नै, मैले पनि अनुभूति गरेको छु, मैले पनि अलिकति अनुभव गरेँ। मसँग मैले बोलेका कुराहरू, मैले राखेका कुराहरूबाट धेरैजना व्यक्तित्वहरूले, धेरैजना नागरिकहरूले मलाई एउटा शुभचिन्तकको भावनाले है व्यक्तिगत तौरमा लेखेर पठाउनु भएको छ। सबैलाई म हात जोडेर है तपाईँलाई सम्मान गरेँ। तपाईँले मेरो कुरालाई बुझिदिनु भयो। यो कुरालाई अब मेरो अन्तिम यो इच्छा के छ तपाईँहरूलाई भने, तपाईँले जुन मलाई मेरो जुन बयानलाई मैले जुन प्रकारले यहाँबाट पस्केँ, यहाँबाट जुन प्रकारले लाइभ भिडियोमा आएर तपाईँहरू माझमा म राख्ने गर्छु र यो प्रक्रियाले तपाईँहरूलाई मनमा छोएको आभास मैले गरेँ र तपाईँहरूलाई म यही बिन्ती गर्छु, जतिजनाले पनि मलाई बेसीजी भन्दिनँ, मैले लिस्ट बनाएको छ तपाईँहरूको 66 जना, 66 पर्सनले चाहिँ मलाई व्यक्तिगत उसमा लेखेर पठाउनु भएको छ। तपाईँलाई म एकदम हृदयबाट धन्यवाद दिन्छु। तपाईँले त्यो कुरालाई एउटा उसमा लिनुभयो है, आफ्नो विचारमा लिनुभयो र तपाईँसँग मेरो यही विचार छ र तपाईँले पनि यो जुन विचार मलाई एउटा राम्रो विचार राख्नुभयो है, राम्रो मलाई एउटा धन्यवाद दिनुभयो होइन, त्यो धन्यवादको पात्रता चाहिँ म तब मात्र हुन्छु जब तपाईँले आफ्नोबाट दुई चारजनालाई एउटा यो जुन प्रकारले एउटा सत्मार्गमा, राम्रो बाटोमा, यो कुलतको बाटोदेखि तपाईँले जोगाइदिने है, तपाईँले यो भ्रष्टाचारको जुन श्रृङ्खलालाई पार गरिसकेको सत्ता पक्षको जुन एउटा रणनीति छ, यो रणनीतिलाई पनि तपाईँहरू 64 जनाले जसले पनि मलाई एउटा व्यक्तिगत उसमा लेखेर पठाउनु भयो, तपाईँले ती व्यक्तिहरूलाई आफ्नो तर्फबाट दुईजना तिनजनालाई पनि यी कुराको विषयमा विशेष गरी तपाईँले चर्चा परिचर्चा गरेर तपाईँले हामीसँग जोडाइदिने म एकदम हृदयबाट निवेदन टक्र्याउँदै आजको दिनबाट आज चैत्र शुक्ल प्रतिपदा है, आजबाट प्रतिपदा सुरु भएको छ। आजबाट चैते दसैँ भन्छौँ नि, पहिला उहिले चाहिँ चैतमा यो दसैँ मनाइन्थ्यो अरे, तर यो चैतमा चाहिँ अब खडेरी लागेको हुन्छ, हावा हुन्डरी बेसी है, यी कुराको कारणले गर्दा चाहिँ हाम्रा बुढापाकाहरूले चैते दसैँलाई चाहिँ क्यान्सल गरेर उहाँले चाहिँ असोज महिनाको दसैँलाई चाहिँ उहाँले मान्ने एउटा विचार गरेर र विशेष गरी चारवटा नवरात्र हुन्छ वर्षमा है, त्यसमा दुईटा गोपनीय हुन्छ र दुईटा प्रत्यक्ष रूपमा जुन चाहिँ चैत्र नवरात्र र अश्विनको असोजको नवरात्र चाहिँ एकदम अगाडि व्यापक रूपमा कार्यक्रम हुन्छ। नौ दुर्गा भगवतीको पूजापाठको कार्यक्रम हुन्छ र यही क्रममा आजबाट स्वयं भगवती नवदुर्गाको पारायणको कार्यक्रममा म व्यस्त अलिकति भएको कारणले र बिचमा कति दिन है म डेली म ती कतिवटा कामहरू, पार्टीको कामहरू लिएर उपस्थिति हुन सकेको थिइनँ र अब 2-4 दिन पनि मलाई अलिकति यसमा अलिकति असमर्थ छु। तर मैले लेखेर बोल्ने, लेखेर गर्ने कुरा है, भिडियोज एडिटिङहरूको कार्यक्रम तपाईँहरूको बिचमा अवश्य दैनिक रूपमा पर डे दिनमा दुईटा तिनवटा अवश्य नै म पस्किने बाचा बन्धन गर्दै आजको मेरो कुरालाई म यहाँ राख्न चाहन्छु। अन्तिममा जाँदा जाँदै एउटा सानो रिक्वेस्ट के गर्न चाहेँ भने जति पनि नेगेटिभ कमेन्ट गर्ने व्यक्तिहरूलाई मेरो एउटा निवेदन छ। निवेदन होइन, तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने तपाईँहरूले मेरो भिडियोमा कमेन्ट गर्नु जस्तो सुकै गर्नुहोस्, मलाई मतलब छैन, जस्तो सुकै गर्नुहोस्, तर आफ्नो प्रोफाइललाई अन गरेर मात्रै बोल्नु राख्नुहोस् है। आफ्नो प्रोफाइललाई लक गरेर बोल्ने मान्छे चाहिँ कमेन्ट गर्ने राम्रो नराम्रो जस्तो गर्नुहोस्, तपाईँले आफ्नो प्रोफाइल लक गरेर चाहिँ कमेन्ट गर्नुहुन्छ भने तपाईँ चाहिँ सचेत होइन, तपाईँ चाहिँ अचेत व्यक्तिको तुलना म गर्छु, यो कुरा तपाईँलाई भने। र दम छ तपाईँकोमा, जस्तो मुखमा आयो त्यस्तै तपाईँ लेख्नुहुन्छ, त्यति दम छ तपाईँकोमा भने त्यो लेखाइबाट म यति स्पष्ट भन्न चाहन्छु, तपाईँको परिवारको बाट तपाईँलाई यो राम्रो एउटा है तपाईँलाई राम्रो शिक्षा दिएछन् है, राम्रो गाइड गरेछन्, तपाईँ राम्रो परिवारबाट बिलोङ गर्नुहुँदो रहेछ कि कस्तो परिवारबाट बिलोङ गर्नु हुनुहुँदो रहेछ त्यो कमेन्टबाट म पत्तो लगाउँछु। र तपाईँलाई केही भन्नु छैन, तपाईँहरूको व्यक्तिगत त म आउँदै आउँदिनँ, तर एकमुष्टमा तपाईँलाई म समेटेर लाइभमा आएर अवश्य नै म बोल्न चाहन्छु, बोल्छु पनि है। र कतिवटा त्यस्ता बोल्दा बोल्दै त्यस्ता है फ्रेङ्क वर्डहरू है, कहिले जिब्रोमा अब हड्डी छैन है, कहिलेकाहीँ चिप्लिहाल्छ, त्यस्ता गल्ती भए म माफी चाहन्छु। त्यस्ता कहिले नआओस् पनि मेरो मनबाट, मेरो जिब्रोबाट, मेरो मुखबाट त्यस्ता अभद्र टिप्पणी, अभद्र भाषाहरू कहिले निस्किँदैन भन्ने म आशावादी गर्छु, भगवान्सँग यही प्रार्थना गर्छु। र सबैजनालाई यो चैत्र नवरात्रको एकदम एकदम मुरी मुरी शुभकामना। स्वयं भगवतीले जस्तै परिस्थितिमा पनि तपाईँहरूलाई है एकदम साह्रोभन्दा साह्रो परिस्थितिमा पनि हाँसिरहने, मुस्कुराइरहने एउटा शक्ति भगवती दुर्गाले प्रदान गरून् भन्ने कामना गर्दै मेरो आजको भिडियोलाई म यहाँ राख्न चाहन्छु। आउने दिनमा अवश्य तपाईँहरू माझमा यस्तै विषयवस्तु लिएर आउने उपस्थित हुने बाचा बन्धन गर्दै अहिलेलाई मेरो कुरा म यहाँ राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय सिटिजन एक्सन पार्टी।